यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज 11 दिनको दिनमा पनि मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, बुद्धि तामाङ, विल्सन विक्रम राई, उपासना सिंह ठकुरी, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको छ। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको गीत सङ्गीत, कथावस्तु, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। त्यसै गरी आज पनि यो फिल्मलाई दर्शकबिनहरूले एकदमै राम्रो साथ र माया दिइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज 11 दिनको दिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। मर्निङ सोदेखि नै दर्शकबिनहरूको राम्रो साथ र माया पाइरहेको छ। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले उपासना र दयाहाङ राईको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 3 फिल्मले पहिलो दिन 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्दैछ। 11 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3ले लगभग 10 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने बक्स अफिस कलेक्सनमा कबड्डी 3 फिल्म सुपरहिट साबित भइसकेको छ। त्यसैगरी कबड्डी 3 अब चाँडै नै नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। नेपाल बाहिर पनि यो फिल्मको एकदमै धेरै डिमान्ड आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर कबड्डी 3 देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कबड्डी 3 हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।